शालिग्रामहरू निस्किन्छन्। त्यो गङ्गाको उद्गम स्थल समेत यहीँ रहेको छ। र यो उद्गम स्थल मैले यहाँलाई जानकारी गराएँ। यो साना पानीहरू छन्, यहाँ 108वटा स्नान गर्ने धाराहरू रहेका छन् र यो धाराहरूमा स्नान गरेर मन्दिरमा पूजा गर्ने यहाँ चलन छ। यो पवित्र भूमि, जो भूमिको सौन्दर्यताको व्याख्या गर्दा जहिले पनि कमी हुन्छ र मैले यहाँहरू सामु यहाँ भनिरहँदा यो बौद्धको घुम्ने एउटा जुन एउटा पवित्र वस्तु छ त्यो पनि पानीद्वारा सञ्चालन गरिएको छ। यहाँ ज्वालामाई मन्दिर पनि रहेको छ। यो मन्दिरका सबै ठाउँहरू मैले अघि पनि भने, हिमालबाट बग्ने पवित्र गङ्गा यसरीकन हिमालको शिखर चुम्दै अगाडि बढिरहेको अवस्था यहाँ छ। र मैले अघि पनि भने यो पानीका माध्यमबाट भगवान गौतम बुद्धका यीहरू हाम्रो बौद्ध धर्मअनुसारका यी पवित्र चिजहरू घुमाइरहेका छन्। र हामी मन्दिर परिसरतर्फ अगाडि बढेका छौँ। पवित्र मुक्तिनाथ मन्दिरतर्फ हामी अगाडि बढेका छौँ। सर्वप्रथम म यहाँहरूलाई पवित्र मुक्तिनाथ मन्दिरको दर्शन गराउन चाहन्छु। जय मुक्तिनाथ बाबा, जय मुक्तिनाथ बाबा। हामी मुक्तिनाथ बाबाको यो मन्दिरको परिक्रमा पछि यो 108वटा धाराहरू, स्वर्ण धाराहरू जो आफैमा पवित्र धाराहरू छन्, ती धाराहरूका बारेमा मैले यहाँलाई जानकारी गराउने अनुमति माग्दछु। यी धाराहरू जलधाराहरू छन्। ए मन्दिरको वरिपरि परिक्रमा गरेर स्नान गर्ने र मन्दिरमा दर्शन गर्ने यस्तो खालको चलन यहाँ छ। मैले यहाँहरूलाई त्यो मुक्तिनाथका 108वटा धाराहरू जो मैले यहाँलाई देखाएँ, भगवान सदाशिव भगवानको वाहन नन्दीको मुखबाट यी धाराहरू निस्केको, नन्दीश्वर को मुखबाट यी धाराहरू निस्केको जस्तो देखेका छन्। यी 100 धाराहरूमा स्नान गर्ने विधि पनि आफ्नै छ र यो विधि अनुसार हामी केही क्षणपछि स्नान गर्नेछौँ। र यो पवित्र मन्दिर मुक्तिनाथ धाम को हामी अहिले यो दृश्य यो यहाँहरूका सामु देखाइरहेका छौँ। यो पवित्र दृश्य का निम्ति म यो अवसर जुराउने टिकापुर नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पवित्र भूमि जहाँ श्री मुक्तिनाथ भगवान बसोबास गरिरहनु भएको छ त्यो भूमिलाई हार्दिक नमन गर्न चाहन्छु। र मैले अगाडि हिमालको हाँसिरहेको दृश्य पनि यहाँहरूलाई फेरि देखाएँ। बिहानीको सूर्यकिरणसँगै हिमाल अत्यन्त मनमोहक ढङ्गले हाँसिरहेको छ र यो पवित्र मुक्तिनाथ मन्दिर